नमस्कार, म किसान केसी यहाँहरूकै रचना वाचन कार्यक्रम लिएर उपस्थित भएको छु। शब्द, कला र भावको फुलबारी, दर्पण साहित्य चौतारी। आउनुहोस् सबैजना मिलेर साहित्यिक रचनाहरू वाचन गर्दै रमाइलो गरौँ। यहाँ उपस्थित भइसक्नु भएको छ पाण्डे अनुप सर उपस्थित भइसक्नु भएको छ। Shobha Paudel, hello, good evening, good evening sir. Darshan नमस्ते, समुद्र नमस्ते। यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो दर्पण साहित्य परिवारको यो लाइभ प्रोग्राममा। त्यसै गरी लक्ष्मी काफ्ले म्याम आउनुभएको छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। दर्पण साहित्य परिवारबाट नमस्कार सर भन्नुभएको छ, नमस्कार। यहाँहरूले अब आफ्ना रचना पठाएर साथ दिनुहोला र अन्तिमसम्म हेरेर सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहोला। आफ्नो आफ्नो मुक्तकबाट सुरु गर्न चाहेँ। हेर्दै जानुहोस् नेताको काण्ड घरिघरि चल्छ, हेर्दै जानुहोस् नेताको काण्ड घरिघरि चल्छ, वरिष्ठहरूको जीविका काम नगरी चल्छ। यदि जसले जे गरे पनि हुन्छ भने सरकार, यदि जसले जे गरे पनि हुन्छ भने सरकार। हेर्दै जानुहोस् नेताको काण्ड घरिघरि चल्छ, वरिष्ठहरूको जीविका काम नगरी चल्छ। यदि जसले जे गरे पनि हुन्छ भने सरकार, भनिदेऊ बरु गणतन्त्रमा मनपरी चल्छ। भानु सर आउनुभएको छ, यहाँलाई धेरै धेरै स्वागत छ। नारायण बहादुर थापा आउनुभएको छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। सम्पूर्ण साहित्यिक मनहरूलाई नमन। कार्यक्रम सञ्चालक किसान सरलाई सफलताको शुभकामना भन्नुभएको छ। दर्पण साहित्य परिवारबाट यहाँलाई धेरै धेरै स्वागत छ। नमन सर, सफलताको शुभकामना। धन्यवाद सर, आफ्ना रचनाहरू पठाउनुहोला। न्याय गर्न सक्छु सक्दिनँ त्यो आफ्नो ठाउँमा छ, सुझाव सल्लाह दिनुहोला सकेसम्म। यसै गरी रचना आइसकेको छ। समुद्रजीको गजल आइपुगेको छ। किन म देख्दै देखिनँ त। तिम्रा गाली मलाई अचेल गीत बन्दैछन्, तिम्रा गाली मलाई अचेल गीत बन्दैछन्, जिन्दगीका सबै हार जित बन्दैछन्। तिम्रा गाली मलाई अचेल गीत बन्दैछन्, जिन्दगीका सबै हार जित बन्दैछन्। गयौ मलाई दिई धोका, गयौ मलाई दिई धोका धेरै पर तिमी, गयौ मलाई दिई धोका धेरै पर तिमी। मिलनका ती पल अचेल पित बन्दैछन्, तिम्रा गाली मलाई अचेल गीत बन्दैछन्। नजरले कुरा गर्थ्यौ सबै साथ हुँदा, नजरले कुरा गर्थ्यौ सबै साथ हुँदा, मेरो यता अश्रु बग्थ्यो तिमी त्यता रुँदा। आज एक्लै हुँदा छाया मित बन्दैछन्, मिलनका ती पल अचेल पित बन्दैछन्। यो पूर्ण रूपमा गजल बन्न सकेन सर, यसलाई गजलभन्दा पनि मुक्तक भन्दा ठिक होला जस्तो लाग्यो। अलिकति तुक निहालेर गर्नुहोला। त्यसै गरी लक्ष्मी म्यामको गजल आइसकेको छ। मनको धागोमा सयौँ फुलका थुङ्गा गाँसेर हेर, मनको धागोमा सयौँ फुलका थुङ्गा गाँसेर हेर, मनको धागोमा सयौँ फुलका थुङ्गा गाँसेर हेर, संसार तिमी जित्न सक्नेछौ एकपटक हाँसेर हेर। आहा, मिठो छ। मनको धागोमा सयौँ फुलका थुङ्गा गाँसेर हेर, संसार तिमी जित्न सक्नेछौ एकपटक हाँसेर हेर।
महान शत्रु त तिम्रो आफ्नै अभिमान हो बुझ्ने गर। महान शत्रु त तिम्रो आफ्नै अभिमान हो बुझ्ने गर। सबैलाई मित्र बनाउन आफ्नै अभिमान हाँसेर हेर। सबैलाई मित्र बनाउन आफ्नै अभिमान हाँसेर हेर। संसार तिमी जित्न सक्नेछौ एकपटक हाँसेर हेर। अदृश्य मनमा पनि तिम्रो लागि स्थान हुन सक्छ कतै। अदृश्य मनमा पनि तिम्रा लागि स्थान हुन सक्छ कतै। बेहोसीमै बन्द भएका अन्तर चाहनालाई तासेर हेर। सबैलाई मित्र बनाउन आफ्नै अभिमान नासेर हेर। समयको गतिसँगै फेरिन सक्छ मन पनि कुनै बेला। समयको गतिसँगै फेरिन सक्छ मन पनि कुनै बेला। अतीत बनेका यादलाई आफ्नै नयनमा टाँसेर हेर। महान संसार तिमी जित्न सक्नेछौ एकपटक हाँसेर हेर। म अन्तिम शेरमा छु, मक्तामा छु। चाह्यो भने कुबाटोबाट सही पथमा आउन सकिन्छ। चाह्यो भने कुबाटोबाट सही पथमा आउन सकिन्छ। पश्चातापसँगै मनका खराब भाव एकपटक मासेर हेर। मनको धागोमा सयौँ फुलका थुङ्गा गाँसेर हेर। संसार तिमी जित्न सक्नेछौ एकपटक हाँसेर हेर। मिठो गजल सम्प्रेषण गरिदिनु भएकोमा लक्ष्मी काफ्ले म्याम हाल पोखरा लामो चौरदेखि हुनुहुँदो रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। आहा भन्नुभएको छ, धन्यवाद म्याम। त्यसै गरी भानु सरको गजल आइपुगेको छ। मेरो आवाज के कस्तो सुनिएको छ, भिडियो के कस्तो आइराखेको छ त्यो पनि बताइदिनु होला। र म भानु सरको गजल वाचन गर्नतर्फ लागेँ। गुलाब प्रेमिकाको एक हातमा तरबार देख्दा, गुलाब प्रेमिकाको एक हातमा तरबार देख्दा म अति खुसी छु यस्तो प्रकारको प्यार देख्दा। गुलाब प्रेमिकाको एक हातमा तरबार देख्दा म अति खुसी छु यस्तो प्रकारको प्यार देख्दा। करोडौँ मानिसहरू कसरी बाँचेका होलान् खै, करोडौँ मानिसहरू कसरी बाँचेका होलान् खै, म उभिनै सक्दिनँ सहरमा हावाको बजार देख्दा। गुलाब प्रेमिकाको एक हातमा तरबार देख्दा म अति खुसी छु यस्तो प्रकारको प्यार देख्दा। म अझै ती युद्धका चोट सम्झिन्छु सहित सम्झिन्छु। म अझै ती युद्धका चोट सम्झिन्छु सहित सम्झिन्छु। म अझै ती युद्धका चोट सम्झिन्छु सहित सम्झिन्छु। देशमा नालायक यस्तो अध्यादेशको सरकार देख्दा। व्यङ्ग्यात्मक छ। पक्कै उसले अनन्त सोचेको हुनुपर्छ यो जिन्दगीमा, पक्कै उसले अनन्त सोचेको हुनुपर्छ यो जिन्दगीमा, पक्कै उसले अनन्त सोचेको हुनुपर्छ यो जिन्दगीमा। अन्तिम मसान घाटबाट छोडेर उसको यति हतार देख्दा, अन्तिम मसान घाट छोडेर उसको यति हतार देख्दा। मक्तामा आइपुगेछु। तिमी यति स्वतन्त्र कसरी हिँड्न सक्छौ हे सुन्दरी, तिमी यति स्वतन्त्र कसरी हिँड्न सक्छौ हे सुन्दरी, तिमी यति स्वतन्त्र कसरी हिँड्न सक्छौ हे सुन्दरी। भमराले चुम्ला नि तिम्रो अधर देख्दा श्रृङ्गार देख्दा, भमराले चुम्ला नि तिम्रो अधर देख्दा श्रृङ्गार देख्दा। अत्यन्तै मिठो गजल सम्प्रेषण गरिदिनु भयो भानु सरलाई धेरै धेरै धन्यवाद। नमन किसान भाइ भन्नुभएको छ, लक्ष्मी काफ्ले दिदीमा नमन, नमन दिदी नमन। रचना मिठो रचना पठाउनु भयो, हजुरको गजल वाचन गरिसकेँ, अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने आशा राखेको छु। त्यसै गरी जुना खड्का म्याम आउनुभएको छ, जुना खड्का म्यामको गजल पनि आइसकेको छ। लक्ष्मी निरौला सरले हेर्दै हुनुहुन्छ, सीता म्याम पनि आइसक्नु भएको छ, यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो यो रचना वाचन कार्यक्रममा। जुना म्यामको गजलतर्फ लागेँ म। आगो फुक्नु पर्दैन मन जलिरहेको बेला, आगो फुक्नु पर्दैन मन जलिरहेको बेला, नठोस भो बारम्बार यसै बलिरहेको बेला। आगो फुक्नु पर्दैन मन जलिरहेको बेला, नठोस भो बारम्बार यसै बलिरहेको बेला। के पानी र मल हाल्ने कुरा गरेछौ मसँग, के पानी र मल हाल्ने कुरा गरेछौ मसँग, के पानी र मल हाल्ने कुरा गरेछौ मसँग। उखेल्ने निमोठ्ने बाजी चलिरहेको बेला, आगो फुक्नु पर्दैन मन जलिरहेको बेला। सप्तरङ्गी दिन हराए ऊर्जाहीन छु अचेल, सप्तरङ्गी दिन हराए ऊर्जाहीन छु अचेल। धेरै काम नदेखाऊ शरीर गलिरहेको बेला, नठोस भो बारम्बार यसै बलिरहेको बेला। आगो फुक्नु पर्दैन मन जलिरहेको बेला। न्यायको के आशा दुनियाँ नै कपटी भए, न्यायको के आशा दुनियाँ नै कपटी भए। न्यायालयले पनि लेपन दलिरहेको बेला, उखेल्ने निमोठ्ने बाजी चलिरहेको बेला। नठोस भो बारम्बार यसै बलिरहेको बेला। मुक्तकमा छु म। सत्ताको लुछाचुँडी देख्दा मन पोलेको छ, सत्ताको लुछाचुँडी देख्दा मन पोलेको छ। पक्कै पनि सत्ताको लुछाचुँडी देख्दा मन पोलेको छ। माथि पुनः एकले अर्को छलिरहेको बेला, माथि पुनः एकले अर्को छलिरहेको बेला। जुना खड्का शुक्ला गण्डकी। जुना म्याम, हजुरको रचना एकदम मिठो लाग्यो। रचना सम्प्रेषण गरिदिनु भयो, यहाँप्रति धेरै धेरै आभारी छु। अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। मिठो वाचन सर, काम पवित्र भयो, धन्यवाद म्याम। सीता म्याम नमन, सम्पूर्ण साहित्यिक मनमा नमन। सीता म्याम, यहाँलाई धेरै धेरै स्वागत छ। त्यसै गरी तिलक पौडेल सरले हेरिराख्नु भएको छ, उहाँले एउटा मुक्तक पनि पठाइसक्नु भएको रहेछ। म ढिला नगरी उहाँको मुक्तकतर्फ लागेँ। पर्खी बस्यो यतिका बेर मेरो इन्तजार हुनुपर्छ, पर्खी बस्यो यतिका बेर मेरो इन्तजार हुनुपर्छ। जस्तो जस्तो गिरुबारी हुन पनि त किनार हुनुपर्छ, जस्तो गिरुबारी हुन पनि त किनार हुनुपर्छ। पर्खी बस्यो यतिका बेर मेरो इन्तजार हुनुपर्छ, जस्तो गिरुबारी हुन पनि त किनार हुनुपर्छ। रानी टारको बबुरोलाई हेन्डसम भनिदियौ, हेन्डसम भनिदियौ। रानी टारको बबुरोलाई हेन्डसम भनिदियौ। हजुरको प्रेमप्रति त म आभार हुनुपर्छ। पर्खी बस्यौ यतिका बेर मेरो इन्तजार हुनुपर्छ, जस्तो गिरुबारी हुन पनि त किनार हुनुपर्छ। अति मिठो मुक्तक सम्प्रेषण गरिदिनु भयो तिलक पौडेल सरलाई धेरै धेरै धन्यवाद। अन्तिमसम्म हेरेर साथ दिनुहोला। गजब भइरहेको छ सर। आहा सर, मिठो वाचन। सीता म्याम धन्यवाद, जुनु म्याम धन्यवाद। कमी कमजोरी कहाँनिर छ भन्ने कष्ट गर्नुभयो भने सायद अग्रिम सच्याउन गर्न सक्नेछु। सर, हजुरको मैले वाचन गरेँ सुरुमा, तपाईँको अगाडिको चार शेर मुक्तक जस्तो भयो, पछाडि फेरि काफियाहरू पनि मिसमार्क्स भएको छ। त्यसलाई पछाडि मलाई म्यासेज गर्नु होला, म्यासेजमा कुरा गरौँला है सर। तिलक पौडेल सर नमस्कार सर, नमस्कार। भव्य भइरहेको छ सर, वा धन्यवाद भानु सर। गीत पठाउनु भएछ समुद्र सरले, कस्तो गीत पठाउनु भयो खै? गीत वाचन गर्ने स्वर त छैन मेरो। आँसु छ नयनभरि तिमी पनि मुस्कुराउनेको कुरा गर्दछौ। आँसु छ नयनभरि तिमी पनि मुस्कुराउनेको कुरा गर्दछौ। जिन्दगी तहस नहस तिमी पनि मन लगाउनेको कुरा गर्दछौ। आँसु छ नयनभरि तिमी पनि मुस्कुराउनेको कुरा गर्दछौ। जिन्दगी तहस नहस तिमी पनि मन लगाउनेको कुरा गर्दछौ। मेरो हालत यस्तो छ कि म केही गर्न सक्दिनँ, तडपिन्छ यो मन मेरो कि खुसी भर्न सक्दिनँ। पीडा छ जताततै तिमी पनि घाउ देखाउनेको कुरा गर्छौ। जिन्दगी तहस नहस तिमी पनि मन लगाउनेको कुरा गर्छौ।
जमानामा यो खै कस्तो माया कोही गर्दछन्, भरोसाको नाउँमा झुट कुरा कोही गर्दछन्। आगो छ निभिसकेको तिमी पनि दीप जलाउनेको कुरा गर्दछौ। जिन्दगी तहस नहस, जिन्दगी तहस नहस तिमी पनि मन लगाउने कुरा गर्दछौ। आँसु छ नयनभरि तिमी पनि मुस्कुराउने कुरा गर्दछौ। कहिले त्यो देखेँ सपना हुँदैन केही पुरा मेरो, कहिले त्यो देखेँ सपना हुँदैन केही पुरा मेरो। थियो चाह मेरो धेरै तिमीसित भो सब कुरा मेरो, जताततै धुलै धुलो तिमी पनि पानी आउनेको कुरा गर्दछौ। जिन्दगी तहस नहस तिमी पनि मन लगाउनेको कुरा गर्दछौ। आँसु छ नयनभरि तिमी पनि मुस्कुराउनेको कुरा गर्दछौ। यो कस्तो गीत हो सर, मैले त न्याय गर्न सकिनँ जस्तो लाग्यो। माफी चाहन्छु, यहाँको गीतलाई मैले न्याय गर्न सकिनँ पक्कै पनि। आगामी दिनमा अलिकति केही अध्ययन गरेर सुधार गर्ने बाचा पनि गरेँ। पूर्ण छेत्री नमस्कार दाइ, यहाँलाई हाम्रो दर्पण साहित्य परिवारमा स्वागत छ। मिठो वाचनका लागि धन्यवाद भाइ, धन्यवाद दिदी, लक्ष्मी दिदी धन्यवाद। मनी छुवाई टिका आभारी सर, राम्रो सुनिएको छ, धन्यवाद। जमुना खड्मा दिदी नमस्ते, दिदी नमस्ते, यहाँलाई पनि धेरै धेरै स्वागत छ हाम्रो यो दर्पण साहित्य परिवारको रचना वाचन कार्यक्रममा। आवाज सुन्दर छ सर, धन्यवाद सर। सीता म्यामको मुक्तक आइसकेको छ। सीता म्यामको ढिला नगरी सीता म्यामको मुक्तकतर्फ लागेँ म। याद आइरहन्छ सधैँ पल पल हजुरको, याद आइरहन्छ सधैँ पल पल हजुरको, बोली सुन्न मन लाग्छ तल तल हजुरको। याद आइरहन्छ सधैँ पल पल हजुरको, बोली सुन्न मन लाग्छ तल तल हजुरको। याद अघि लागिरहन्छन् सपनीमा पनि, याद अघि लागिरहन्छन् सपनामा पनि। याद आइरहन्छन् सधैँ पल पल हजुरको, बोली सुन्न मन लाग्छ तल तल हजुरको। याद अघि लागिरहन्छन् सपनीमा पनि, त्यता के छ मनको व्यथा चञ्चल हजुरको, त्यता के छ मनको व्यथा चञ्चल हजुरको। आहा, मिठो मुक्त सीता म्याम, धेरै धेरै धन्यवाद। त्यसै गरी लक्ष्मी म्यामको मुक्त आएको छ। उहाँ पोखरा लामोचौरदेखि हुनुहुन्छ। लाखौँ तारा आकाशमा जुनकै याद आयो, लाखौँ तारा आकाशमा जुनकै याद आयो, सयौँको भिडमा पनि उनकै याद आयो। लाखौँ तारा आकाशमा जुनकै याद आयो, सयौँको भिडमा पनि उनकै याद आयो। साटेका ती खुसीहरू एक आपसमा रम्दै, साटेका ती खुसीहरू एक आपसमा रम्दै, राहत दिँदै लोभ्याउने मिठो धुनको याद आयो। लाखौँ तारा आकाशमा जुनकै याद आयो, सयौँको भिडमा पनि उनकै याद आयो। मिठो मुक्तक पठाएर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। महेन्द्र मान बलामी सरले हेर्दै हुनुहुन्छ, यहाँलाई स्वागत छ सर हाम्रो दर्पण साहित्य परिवारमा। नमन कार्यक्रम सञ्चालक तथा सर्जक मनोरमा भन्नुभएको छ, नमन छ। त्यसै गरी तिलक पौडेल सरको मुक्तक आइपुगेको छ। उहाँको मुक्त वाचन गर्नतर्फ लागेँ। सबलाई चाहिने पैसाको मुठा होइन र, सबलाई चाहिने पैसाको मुठा होइन र, यो संसार जाल झेल र झुठो होइन र। सबलाई चाहिने पैसाको मुठो होइन र, यो संसार जाल झेल र झुठो होइन र। बाँचुन्जेल मरिहत्ते केका लागि गर्छन् सबै, बाँचुन्जेल मरिहत्ते केका लागि गर्छन् सबै, मरेपछि जल्ने काठको ठुटो होइन र, ठुटो होइन र। सबलाई चाहिने पैसाको मुठो होइन र, यो संसारमा जाल झेल र झुठो होइन र। यथार्थपूर्वक मुक्त पठाउनु भयो सर, यहाँलाई धेरै धेरै धन्यवाद। मिठो वाचन गरिदिनु भयो सर, हार्दिक आभार हुनुहुन्छ, धन्यवाद म्याम, धन्यवाद। यहाँ किरण ओली सरले हेर्दै हुनुहुन्छ, उहाँ दामी भन्नुभएको छ, धन्यवाद सर, यहाँलाई दर्पण साहित्य परिवारमा स्वागत छ। आहा लक्ष्मीज्यू सुन्दर रचना भन्नुभएको छ सीता म्यामले।
बसन्ता गौतम कोइराला म्याम पनि आइसक्नुभएको छ, उहाँले पनि हेर्दै हुनुहुन्छ, स्वागत छ म्याम। यहाँहरूका रचना यति बेला मैले देखिरहेको छैन। यस बिचमा म आफ्नो रचनाहरू पठाएर साथ दिनुहोला। यो बिचमा किरण ओली सरको रचना देख्दैछु, सायद मुक्तक हुनुपर्छ यो। भानु सरको पनि, ए भानु सरको छुटेछ, मैले भानु सरको पनि मुक्तक आइसकेको छ। ठिक छ, किरण ओली सरको मुक्तक पहिला वाचन गरेँ। तिमी देख्छौ मेरो ओठमा हो म हाँसेको छु, तिमी देख्छौ मेरो ओठमा हो म हाँसेको छु, तिमीलाई के थाहा कति पीडामा भासेको छु। तिमी देख्छौ मेरो ओठमा हो म हाँसेको छु, तिमीलाई के थाहा कति पीडामा भासेको छु। खुसी साथ रमाउँदै जिन्दगी बिताउन तिमी, खुसी साथ रमाउँदै जिन्दगी बिताउन तिमी, मेरो नयाँ नाता मसान घाटमा गाँसेको छ, मेरो नयाँ नाता मसान घाटमा गाँसेको छ। अत्यन्तै मार्मिक मुक्तक पठाउनु भयो किरण ओली सरलाई, यहाँलाई धेरै धेरै धन्यवाद सर। त्यसै गरी भानु सरको मुक्त आइपुगेको छ। अचम्मित छु स्वार्थी संसार देखेर, अचम्मित छु स्वार्थी संसार देखेर, हरेक पाइलै पछि तरबार देखेर। अचम्मित छु स्वार्थी संसार देखेर, हरेक पाइलै पछि तरबार देखेर। जिउँदो छु कि मरे थाहा छैन केही, जिउँदो छु कि मरे थाहा छैन केही, मेरो पत्र अन्तै अन्तै कतै साभार देखेर। अचम्मित छु स्वार्थी संसार देखेर, हरेक पाइलै पछि तरबार देखेर। फेरि मिल्छ, मिठो छ। भानु सरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी एनपी भट्टराई नरेश सरले हेर्दै हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ सर हाम्रो दर्पण साहित्य परिवारको यो रचना वाचन कार्यक्रममा। त्यसै गरी युवराज कार्की सरको गजल आइपुगेको छ, म उहाँको गजल वाचन गर्नतर्फ लागेँ। यदि मैले भलो नचाहेमा तिम्रो जय हुन सक्दैन, यदि मैले भलो नचाहेमा तिम्रो जय हुन सक्दैन, जस्तो 99मा एक नथपी 100 हुन सक्दैन। यदि मैले भलो नचाहे तिम्रो जय हुन सक्दैन, जस्तो 99मा एक नथपी 100 हुन सक्दैन। किन यति सोचेनौ यो दिलमा आगो लाउनु अघि, किन यति सोचेनौ यो दिलमा आगो लाउनु अघि, किन यति सोचेनौ यो दिलमा आगो लगाउनु अघि। म खरानी भए पनि तिम्रो याद विलय हुन सक्दैन, म खरानी भए पनि तिम्रो याद विलय हुन सक्दैन, जस्तो 99मा एक नथपी 100 हुन सक्दैन। यदि मैले भलो नचाहेमा तिम्रो जय हुन सक्दैन। एकदम मिठो छ सर। दुध पिएको भए पो ठुलो छाती ठुलो हृदय हुन्थ्यो, दुध पिएको भए पो ठुलो छाती ठुलो हृदय हुन्थ्यो, दुध पिएको भए पो ठुलो छाती ठुलो हृदय हुन्थ्यो। अर्काको रगत पिउनेसँग साँच्चै हृदय हुन सक्दैन, अर्काको रगत पिउनेसँग साँच्चै हृदय हुन सक्दैन। एकदम मिठो लाग्यो सर, गजब लाग्यो। दमदार शेरहरू लेख्नु भएको छ। घर हुनेहरूलाई नै हो भुइँचालोको भय हुने पनि, घर हुनेहरूलाई नै हो भुइँचालोको भय हुने पनि, घर हुनेहरूलाई नै हो भुइँचालोको भय हुने पनि। पाल मुनि बस्नेलाई भुइँचालोको भय हुन सक्दैन, पाल मुनि बस्नेलाई भुइँचालोको भय हुन सक्दैन। यदि मैले भलो नचाहेमा तिम्रो जय हुन सक्दैन, जस्तो 99मा एक नथपी 100 हुन सक्दैन।
अन्तिम शेर मक्तामा आइपुगेँ। मित्र बाआमालाई आश्रम पठाएर ठुलो गल्ती गर्यौ, मित्र बाआमालाई आश्रम पठाएर ठुलो गल्ती गर्यौ, मित्र बाआमालाई आश्रम पठाएर ठुलो गल्ती गर्यौ, मित्र बाआमालाई आश्रम पठाएर ठुलो गल्ती गर्यौ। याद गर तिम्रो पनि बुढेसकाल सुखमय हुन सक्दैन, याद गर तिम्रो पनि बुढेसकाल सुखमय हुन सक्दैन, अर्काको रगत पिउनेसँग साँच्चै हृदय हुन सक्दैन। जस्तो 99मा एक नथपी 100 हुन सक्दैन, यदि मैले भलो नचाहेमा तिम्रो जय हुन सक्दैन। आहा, एकदम दमदार गजल पठाएर एकदम मिठो लाग्यो सर। यहाँप्रति धेरै धेरै आभारी छु सर। यस्तै रचनाहरू पढिरहँ लाग्छ। तिलक पौडेल सरको मुक्तक आएको छ। तिलक सरको मुक्तक वाचन गर्नुतर्फ लागेँ। होइन सर, यो मैले वाचन गरिसकेँ अरे। सबलाई चाहिने पैसाको मुठो होइन, यो मैले वाचन गरिसकेँ सर। बचपनमा कहीँ कतै रेडियोमा सुने जस्तो लागेको थियो, याद भएन, मिलाएर पोस्ट चाहिँ गरेको, धन्यवाद। ठिक छ, सकभर अरूका रचनाहरू पेस्ट गर्नु, रचनाहरू पोस्ट गर्न मन लागेमा, रचनाहरू कतै पठाउन पाए पर्दाखेरि कतै आफूलाई सुन्न मन लाग्यो भने उहाँहरूको नाम राख्दा अझ बेस्ट हुन्छ, ताकि भोलि हामीलाई कुनै अब्जस नआओस्। त्यसै गरी बसन्त गौतम कोइराला म्यामको गजल आएको छ, म उहाँको गजल वाचन गर्नुतर्फ लागेँ। घरिघरि दोबाटोमा सुसेल्दै आउँछौ किन, घरिघरि दोबाटोमा सुसेल्दै आउँछौ किन, सुन्दिन भो भन्दा पनि मिठो गीत गाउँछौ किन, घरिघरि दोबाटोमा सुसेल्दै आउँछौ किन, सुन्दिन भो भन्दा भन्दै पनि मिठो गीत गाउँछौ किन। तिम्रा मेरा कथा व्यथा भिन्दा भिन्दै छन् र पनि, तिम्रा मेरा कथा व्यथा भिन्दा भिन्दै छन् र पनि, मन बिसाउने चौतारी हो भनिकन धाउँछौ किन। घरिघरि दोबाटोमा सुसेल्दै आउँछौ किन, सुन्दिन भो भन्दा पनि मिठो गीत गाउँछौ किन। पापी समाज डर लाग्छ नखाएको विष लाग्दा, पापी समाज डर लाग्छ नखाएको विष लाग्दा, जाना जान एकतर्फी यस्तो माया लाउँछौ किन, सुन्दिन भो भन्दा पनि मिठो गीत गाउँछौ किन। तिम्रो आफ्नै फुलबारी छ माली बनी बस बरु, तिम्रो आफ्नै फुलबारी छ माली बनी बस बरु, देवतीर्थ भाकल गरी आफै दुःख पाउँछौ किन। घरि घरि दोबाटोमा सुसेल्दै आउँछौ किन, सुन्दिन भो भन्दा पनि मिठो गीत गाउँछौ किन। अन्तिम शेर मुक्तमा छु। पाउनु मात्र होइन प्रेम त्याग्न जान्नुपर्छ भन्दै, पाउनु मात्र होइन प्रेम त्याग्न जान्नुपर्छ भन्दै, पागलको उपनामले समाजमा छाउँछौ किन, पागलको उपनामले समाजमा छाउँछौ किन। मन बिसाउने चौतारी हो भनिकन धाउँछौ किन, घरि घरि दोबाटोमा सुसुल्दै आउँछौ किन, सुन्दिन भो भन्दा पनि मिठो गीत गाउँछौ किन। अत्यन्तै मिठो गजल सम्प्रेषण गरेर साथ दिनुभयो बसन्त गौतम कोइराला म्यामलाई, यहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी कल्पना काली वाचिङ यहाँलाई धेरै धेरै स्वागत छ। दिनेश पौडेल सर यहाँलाई पनि धेरै धेरै स्वागत छ सर। राम श्रेष्ठ सर यहाँलाई पनि धेरै धेरै स्वागत छ। दिनेश पौडेल सर, आहा सर अति सुन्दर वाचन गर्नुभएको छ, धन्यवाद सर, हार्दिक आभार सर, नमन सर। युवराज कार्की आभार सर, धेरै धेरै धन्यवाद यहाँलाई, अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। त्यसै गरी पवन कुमार बुढाथोकी सरले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। यसै बिचमा दिनेश सरको भर मुतकारी बुहारमा पठाउनु भएको छ।
भरमा यो लयमा वाचन गर्न त सक्छु सक्दिनँ। मलाई तिमीले यहाँ आज यस्तो बनायौ, मलाई तिमीले यहाँ आज यस्तो बनायौ, छुट्याएर चङ्गा नजरबाट धागो बनायौ। मलाई तिमीले यहाँ आज यस्तो बनायौ, छुट्याएर चङ्गा नजरबाट धागो बनायौ। मुरी फल्थ्यो मानो छरे खेतबारी जमिनमा, मुरी फल्थ्यो मानो छरे खेतबारी जमिनमा, सहरको छट्टामा गयौ बस्न बाँझो बनायौ, छुट्याएर चङ्गा नजरबाट धागो बनायौ। तिमीसँग हृदयमा अनेकौँ थिए चाह मेरा, तिमीसँग हृदयमा अनेकौँ थिए चाह मेरा, वचनको छुराबाट रेट्दै अचानो बनायौ। मलाई तिमीले यहाँ आज यस्तो बनायौ, छुट्याएर चङ्गा नजरबाट धागो बनायौ। न आफ्नो बनायौ सोचे झैँ नभो स्वार्थ पुरा, न आफ्नो बनायौ सोचे झैँ नभो स्वार्थ पुरा, फगत फोर्नु नै रहेछ छाती सिलौटो बनायौ। वचनको छुराबाट रेट्दै अचानो बनायौ। अन्तिम चरण मुक्तकमा छु। चमकदार देवाङ्गना थियौ तिमी जुन जस्तै, चमकदार देवाङ्गना थियौ तिमी जुन जस्तै, कहाँ खोज्नु मैले यो जीवन अँध्यारो बनायौ। मलाई तिमीले यहाँ आज यस्तो बनायौ, छुट्याएर चङ्गा नजरबाट धागो बनायौ। दिनेश पौडेल अन्तिम पलमा ठुली पोखरीबाट हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद सर, मिठो गजल सम्प्रेषण गरिदिनु भयो। मैले लयमा वाचन गर्न अलि जानिनँ कि सर, त्यसरी मैले वाचन गरिनँ, म आफ्नै लयमा वाचन गरेँ। यहाँको गजललाई मैले पक्कै पनि न्याय गर्न सकिनँ, माफी चाहन्छु त्यसको लागि। त्यसै गरी महेन्द्र मान बलामी सरको मुक्तक आइपुगेको छ। बाटो माथि बाटो मुनि फुल सहे थरी, बाटो माथि बाटो मुनि फुल सहे थरी, जिन्दगीमा सानातिना भुल सहे थरी। बाटो माथि बाटो मुनि फुल सहे थरी, जिन्दगीमा सानातिना भुल सहे थरी। सही बस्नु पर्दो रहेछ बाँच्नलाई अनेक बात, सही बस्नु पर्दो रहेछ बाँच्नलाई अनेक बात, लुकाएर भित्रभित्रै सुल सहे थरी। बाटोमाथि बाटो मुनि फुल सहे थरी, जिन्दगीमा सानातिना भुल सहे थरी। मिठो मुक्त पठाउनु भयो सर, यहाँलाई धेरै धेरै धन्यवाद। राजन कुइके सरले हेर्दै हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ सर। हाम्रो दर्पण साहित्य चौतारीको यो रचना वाचन कार्यक्रममा यहाँहरूकै रचना वाचन गर्ने गरिन्छ। आहा, बसन्त दिदी मिठो रचना भन्नुहुन्छ। मैले छुट्याएँ कि ए युवराज कार्की सरको यहाँको मुक्तक छ फेरि। यहाँको मुक्तक वाचन गर्छु। कसैको प्रतिशोधबाट डराउने जरुरत नपरोस्, कसैको प्रतिशोधबाट डराउने जरुरत नपरोस्, पछुतो लाग्ने जिन्दगीमा कुनै त्यस्तो खत नपरोस्। कसैको प्रतिशोधबाट डराउने जरुरत नपरोस्, पछुतो लाग्ने जिन्दगीमा कुनै त्यस्तो खत नपरोस्। आखिर जति दिन बाँचिन्छ हाँसी खुसी बाँच्न पाऊँ, आखिर जति दिन बाँचिन्छ हाँसी खुसी बाँच्न पाऊँ, बिचरो बनी यो दुनियाँको एक थोपा रगत नपरोस्, बिचरो बनी यो दुनियाँको एक थोपा रगत नपरोस्। आहा, मिठो छ सर मुक्त, यहाँलाई धेरै धेरै धन्यवाद। उमेश खड्का सर, उमेश खड्का सर यहाँलाई धेरै धेरै स्वागत छ सर हाम्रो दर्पण साहित्य परिवारको यस कार्यक्रममा। त्यसै गरी दिनेश पौडेल सरको मुक्तक आइपुगेको छ। कसरी आइपुगेँ छानी छानी बेच्ने सहरमा, कसरी आइपुगेँ छानी छानी बेच्ने सहरमा, तिर्खाएर कराइरहेछु पानी बेच्ने सहरमा। कसरी आइपुगेँ छानी छानी बेच्ने सहरमा, तिर्खाएर कराइरहेछु पानी बेच्ने सहरमा। यो समय चक्रमा म एउटा स्थिर पागल हुँ, कसरी आइपुगे छानी छानी बेच्ने सहरमा, तिर्खाएर कराइरहेको छु पानी बेच्ने सहरमा। यो समय चक्रमा म एउटा स्थिर पागल हुँ, प्रेम खोज्दैछु मैले जवानी बेच्ने सहरमा। कसरी आइपुगे छानी छानी बेच्ने सहरमा, तिर्खाएर कराइरहेछु पानी बेच्ने सहरमा। एकदम चोटिलो वजनदार छ मुक्तक। दिनेश सर धेरै धेरै धन्यवाद। पवन कुमार बुढाथोकी, नमन सबै स्रष्टा र वाचकलाई। म पवन कुमार बुढाथोकी, चोभार 4 गरे काठमाडौँ। यहाँलाई धेरै धेरै स्वागत छ सर। आफ्नो मुक्तक हजुरको मुक्तक वाचन गर्नको लागि। आफ्नो पैसा उठाउन पनि के के गर्न पर्ने भो, आफ्नो पैसा उठाउन पनि के के गर्न पर्ने भो, यसै गरी गरी यो देशको किसान मर्न पर्ने भो। आहा, मेरै नाम जुत्तो छ है सर। आफ्नो पैसा उठाउन पनि के के गर्न पर्ने भो, यसै गरी गरी यो देशका किसान मर्न पर्ने भो। अनि सक्रिय जनसङ्ख्या किन विदेश नजाउन्, अनि सक्रिय जनसङ्ख्या किन विदेश नजाउन्, गरी खान नपाएपछि अन्त कतै झर्न पर्ने भो। आफ्नो पैसा उठाउन पनि के के गर्न पर्ने भो, यसै गरी गरी यो देशका किसान मर्न पर्ने भो। अहिलेको समय सापेक्षिक नेपालमा घटेका यथार्थ घटनाहरूलाई आफ्नो मुक्तकमा लेख्नुभयो, मिठो छ। आहा भन्नुभएको छ दिनेश सर, राम्रो भइरहेको छ सर भन्नुहुन्छ, धन्यवाद। किसान सर सुन्दर प्रस्तुतिकरण, सीता म्याम धेरै धेरै आभारी छु। जाडोमा न्यानोपनको आवाज दिनुभयो, मिठो मुखारबिन्दुबाट कोकिल आवाजमा वाचन, धन्यवाद दिनेश सर। सङ्गीता गौतम is watching. Sangita Gautamji यहाँलाई धेरै धेरै स्वागत छ। मिठो वाचन, सुन्दर प्रस्तुति, जुना म्याम आभार छु, दमदार हजुर, आभार छु हजुर। आहा कति मिठो तवरले वाचन गर्नुहोस् र धन्यवाद सर, दिनेश सर। अरुण शान्ति यहाँलाई धेरै धेरै स्वागत छ, हार्दिक धन्यवाद सर, मिठो वाचन गर्नुभएकोमा आभारी छु युवराज सर। रुद्र थापा सर हेर्दै हुनुहुन्छ हामीलाई, धेरै धेरै स्वागत छ रुद्र थापा सर यहाँलाई हाम्रो दर्पण साहित्य परिवारमा। म पनि आइपुगेँ। कार्यक्रम प्रस्तुता एवं सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमस्कार। नमस्कार हजुर, यहाँलाई धेरै धेरै स्वागत छ। नमन सम्पूर्ण साहित्यिक मनहरूमा रुद्र थापा सर, नमन सर यहाँलाई धेरै धेरै स्वागत छ। मैले यहाँ अर्का रचनाहरू देखिराखेको छैन, आफ्नो रचना पठाउनु होला र अन्तिमसम्म हेरेर साथ सहयोग दिनुहोला। यसै बिचमा म एउटा रुद्र थापा सरको मुक्त आइपुगेको छ। म रुद्र थापा सरकै मुक्त वाचन गर्नतर्फ लागेँ। मुक्तक 253 वियोग श्रृङ्गार। धेरै मुक्त लेखिसक्नु भएको रहेछ सर, यसलाई सफलताको शुभकामना पनि। आजकल आफ्नै मन मन जस्तै लाग्दैन, आजकल आफ्नै मन मन जस्तै लाग्दैन, अभागी यो जीवन जीवन जस्तै लाग्दैन। आजकल आफ्नै मन मन जस्तै लाग्दैन, अभागी यो जीवन जीवन जस्तै लाग्दैन। छिया छिया भएर च्यातिएको छ मुटु पनि, छिया छिया भएर च्यातिएको छ मुटु पनि, चले पनि धड्कन धड्कन जस्तै लाग्दैन। आजकल आफ्नै मन मन जस्तै लाग्दैन, अभागी यो जीवन जीवन जस्तै लाग्दैन। सुन्दर मुक्त पठाएर साथ दिनुभयो राजमार्ग छेउबाट रुद्र थापा सर, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँप्रति धेरै धेरै आभारी छु सर। त्यसै गरी युवराज कार्की सर गजल अर्को पनि छ, राख्दा हुन्छ? हुन्छ सर, राख्नुहोस्, समय मिलेसम्म यहाँहरूका गजल कार्यक्रम नै हजुरहरूका रचना वाचन गर्ने कार्यक्रम हो, ढुक्क राख्नुहोस्। वाचनमा न्याय गर्न सक्छु सक्दिनँ, सुझाव पनि दिनुहोला, राख्नु। त्यसै गरी केपी सुवेदी वाचिङ, स्वागत छ भाइ, यहाँलाई धेरै धेरै स्वागत छ। केपी सुवेदी गाउँले भाइ आउनुभएको छ, यहाँलाई धेरै धेरै स्वागत छ भाइ।
गजल आइपुगेको छ, उहाँको गजल वाचन गर्नुतर्फ लागेँ म। उहाँले कति गजल पठाउनु भएको छ? एउटा गजल, दुईवटा, एउटै गजल दुईचोटि पठाउनु भएछ। म उहाँको गजल वाचन गर्नुतर्फ लागेँ। केपी सुवेदी। अचेल भिन्न खाले सोचको नारी देखिन्छ, अचेल भिन्न खाले सोचको नारी देखिन्छ, सम्बन्ध टुक्रिएपछि पुनः कुमारी देखिन्छ। अचेल भिन्न खाले सोचको नारी देखिन्छ, सम्बन्ध टुक्रिएपछि पुनः कुमारी देखिन्छ। आएर मालीहरू गोडेर जान्छन् बेला बेला, आएर मालीहरू गोडेर जान्छन् बेला बेला, आएर मालीहरू गोडेर जान्छन् बेला बेला। रस चुस्ने मौरीको साझा फुलबारी देखिन्छ, सम्बन्ध टुक्रिएपछि पुनः कुमारी देखिन्छ, अचेल भिन्न खाले सोचको नारी देखिन्छ। मैले यी नारीहरूको विरोध गरेको होइन है, मैले यी नारीहरूको विरोध गरेको होइन है, मैले यी नारीहरूको विरोध गरेको होइन है, तर कुनै स्त्री जाति कसम औतारी देखिन्छ, तर कुनै स्त्री जाति कसम औतारी देखिन्छ, रस चुस्ने मौरीको साझा फुलबारी देखिन्छ। इमान्दारिता हरायो, मानवता पनि हरायो, इमान्दारिता पनि हरायो, मानवता पनि हरायो। बरु मान्छे भन्दा पशु नै वफादारी देखिन्छ, बरु मान्छे भन्दा पशु नै वफादारी देखिन्छ। अचेल भिन्न खाले सोचको नारी देखिन्छ, सम्बन्ध टुक्रिएपछि पुनः कुमारी देखिन्छ। अन्तिम शेर मक्तमा छु। साधु सन्त बन्छ घिनाउँदो बेहोरा हुने मान्छे, साधु सन्त बन्छ घिनाउँदो बेहोरा हुने मान्छे, धर्मगुरु मान्ने ब्रह्मचारी बलात्कारी देखिन्छ। साधु सन्त बन्छ घिनाउँदो बेहोरा हुने मान्छे, धर्मगुरु मान्ने ब्रह्मचारी बलात्कारी देखिन्छ। अचेल भिन्न खाले सोचको नारी देखिन्छ, सम्बन्ध टुक्रिएपछि पुनः कुमारी देखिन्छ। मिठो गजलका साथ उपस्थित हुनुभयो केपी सुवेदी सर, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको गजललाई कतिको न्याय गरेर वाचन गर्न सकेँ। कार्यक्रम पुनः सफलताको शुभकामना भन्नुभएको छ केपी सुवेदी, यहाँलाई धेरै धेरै धन्यवाद सर। त्यसै गरी युवराज सरको गजल आइपुगेको छ। कति भयो? यो बिचमा म एउटा पुरानो मुक्तक राख्न चाहेँ। चैत्रको खडेरी हुँदा पनि वर्षा दिन मन छ, चैतको खडेरी हुँदा पनि वर्षा दिन मन छ, घृणा गर्नेहरूलाई प्रेमको सौगात दिन मन छ। चैतको खडेरी हुँदा पनि वर्षा दिन मन छ, घृणा गर्नेहरूलाई प्रेमको सौगात दिन मन छ। हिजो पछाडिबाट लात हान्नेहरूलाई पनि, हिजो पछाडिबाट लात हान्नेहरूलाई पनि केही कदम अगाडि बढेर हात दिन मन छ। चैतको खडेरी हुँदा पनि वर्षा दिन मन छ, घृणा गर्नेहरूलाई प्रेमको सौगात दिन मन छ। युवराज सरको गजल आइपुगेको छ। म युवराज सरको गजल वाचन गर्नतर्फ लागेँ है त। भोक हराएको छैन अझै निद्रा हराएको छैन, भोक हराएको छैन अझै निद्रा हराएको छैन, तिमीले छोड्दा कति पनि मन दुखाएको छैन। भोक हराएको छैन अझै निद्रा हराएको छैन, तिमीले छोड्दा कति पनि मन दुखाएको छैन। तिमीलाई दियो सम्झेको थिएँ तर सलाइरहेछौ, तिमीलाई दियो सम्झेको थिएँ तर सलाइरहेछौ, तिमीलाई दियो सम्झेको थिएँ तर सलाइरहेछौ। तिमीले जस्तो मैले अरूको दिल जलाएको छैन, तिमीले जस्तो मैले अरूको दिल जलाएको छैन। भोक हराएको छैन अझै निद्रा हराएको छैन, तिमीले छोड्दा कति पनि मन दुखाएको छैन। हिजो मेरो छानो उडाउँदा खुब रमाएको हो ऊ, हिजो मेरो छानो उडाउँदा खुब रमाएको हो ऊ, हिजो मेरो छानो उडाउँदा खुब रमाएको हो ऊ, आज उसैको घर जल्दाखेरि म रमाएको छैन। तिमीले जस्तो मैले अरूको दिल जलाएको छैन। क्या मिठो लेख्नुभएको छ सर।
वर्षौँ वर्ष भइसक्यो देशमा शान्ति आएको पनि, वर्षौँ वर्ष भइसक्यो देशमा शान्ति आएको पनि, वर्षौँ वर्ष भइसक्यो देशमा शान्ति आएको पनि, तर बा भन्नुहुन्छ अझै बेपत्ता छोरो आएको छैन। यथार्थ सर। भोक हराएको छैन अझै निद्रा हराएको छैन, तिमीले छोड्दा कति पनि मन दुखाएको छैन। वर्षौँ वर्ष भइसक्यो देशमा शान्ति आएको पनि, तर बा भन्नुहुन्छ अझै बेपत्ता छोरो आएको छैन। तपाईँ आहा भन्नुहुन्छ झिलमिली देखेर सहरको, तपाईँ आहा भन्नुहुन्छ झिलमिली देखेर सहरको, तपाईँ आहा भन्नुहुन्छ झिलमिली देखेर सहरको। हेर्नुहोस् त कर्णाली अझै सिटामोल पाएको छैन। तपाईँ आहा भन्नुहुन्छ झिलिमिली देखेर सहरको, हेर्नुहोस् त कर्णालीले अझै सिटामोल पाएको छैन। अन्तिम शेर मक्तममा छु। कसरी विश्वास गरौँ एक गाँस दिन्छ भनेर उसले, कसरी विश्वास गरौँ एक गाँस दिन्छ भनेर उसले, कसरी विश्वास गरौँ एक गाँस दिन्छ भनेर उसले। भोक हराएको छैन अझै निद्रा हराएको छैन, तिमीले छोड्दा कति पनि मन दुखाएको छैन। कसरी विश्वास गरौँ एक गाँस दिन्छ भनेर उसले, जो कसौडी रित्तो परिसक्दा पनि अघाएको छैन, जो कसौडी रित्तो परिसक्दा पनि अघाएको छैन। युवराज कार्की झापा। यहाँलाई धेरै धेरै धन्यवाद सर। मिठो दुईवटा गजल पठाउनु भयो, दुईवटा गजलले मिठो लाग्यो, एकदम वाचन गरिरहँ जस्तो। युवराज सर धेरै धेरै आभारी छु। त्यसै गरी पवन कुमार बुढाथोकी सरको अर्को पनि प्रेषण गरेँ है, राम्रो वाचन सुनेर भन्नुभएको छ। यहाँ धेरै धेरै आभारी छु सर, हजुरको मुक्तक वाचन गर्नतर्फ लागेँ। आन्दोलनमा लाग्दा त यहाँ ठुलै आश पो गर्या थियो, आन्दोलनमा लाग्दा त यहाँ ठुलै आशा पो गर्या थियो, भविष्यका राम्रा सपनाहरू हाम्रा दिमागमा सर्या थियो। आन्दोलनमा लाग्दा त यहाँ ठुलै आशा पो गर्या थियो, भविष्यका राम्रा सपनाहरू हाम्रा दिमागमा सर्या थियो। राजनीतिमा नलाग्ने वर्तमान पुस्ताको बिचली हेरेर त, राजनीतिमा नलाग्ने वर्तमान पुस्ताको बिचली हेरेर त लाग्न थाल्यो त्यो बेला दिमागमा खोइ के पो भर्या थियो। आन्दोलनमा लाग्दा त यहाँ ठुलो आशा पो गर्या थियो, भविष्यका राम्रा सपनाहरू दिमागमा सर्या थियो। मिठो मिठो छ, वास्तविकता हो सर यो। पवन कुमार बुढाथोकी सर, यहाँलाई धेरै धेरै धन्यवाद सर। त्यसै गरी वा दाजु वाचनमा दम छ भन्नुभएको छ केपी सुवेदी भाइ, धेरै धेरै आभारी छु भाइ। वा सर कति वा सर हात दिन मन छ गजबको, धन्यवाद युवराज सर। यहाँको गजल पनि उत्तिकै दमदार, उत्तिकै सबै शेर उत्कृष्ट लाग्यो मलाई, वाचन गरिरहँ जस्तो। तिमीले आहा मनै छोयो, सीता म्यामले कसलाई भन्नुभयो? आहा सर मिठो वाचन भन्नुभएको छ युवराज सर। रिजाल विनोद सर आउनुभएको छ, यहाँलाई धेरै धेरै स्वागत छ सर। मैले रचना देखिरहेको छैन, आफ्नो रचना पठाउनु होला, अझै केही समय छ हामीसँग। अब झन्डै 10 मिनट जति हामी वाचन गर्नेछौँ। यसै गरी केपी सुवेदी सरको भाइको बात मुक्तक आइपुगेको छ। हुन्छ, म ढिला नगरी मुक्तक वाचन गर्नतर्फ लागेँ है त। घटेको घटेको होला जीवनकालमा नसोचेको कुराहरू, घटेको होला जीवनकालमा नसोचेको कुराहरू, घटेको होला जीवनकालमा नसोचेको कुराहरू, आश्रय बिना त बाँच्दैनन् चरा परेवा कुखुराहरू। घटेको होला जीवनकालमा नसोचेका कुराहरू, आश्रय बिना त बाँच्दैनन् चरा परेवा कुखुराहरू, म जस्तै होला यिनीहरू सहारा बिनाको चरा।
म जस्तै होलान् यिनीहरू सहारा बिनाको चरा। घटेको होला जीवनकालमा नसोचेको कुराहरू, आश्रय बिना त बाँच्दैनन् चरा परेवा कुखुराहरू। म जस्तै होलान् यिनीहरू सहारा बिनाको चरा, बरै कसलाई बाआमा भन्छन् अनाथ टुहुराहरू, बरै कसलाई बाआमा भन्छन् अनाथ टुहुराहरू। अत्यन्तै मार्मिक रचना पठाउनु भयो केपी सुवेदी भाइ, यहाँलाई धेरै धेरै धन्यवाद। मैले युवराज सरको रचनालाई भने सर सुन्दर गजल, युवराज सरले एकदम उत्कृष्ट गजल पठाउनु भयो। मलाई अझै पनि वाचन गरेर धोका पुगेकै छैन, वाचन गरिरहँ लागेको छ अझै पनि उहाँको गजल। यसैबिचमा म आफ्नो एउटा मुक्तक राख्न चाहेँ। आफैले रोपे पनि आफै उखेलेर फाल्ने हो, आफैले रोपे पनि आफै उखालेर फाल्ने हो, यदि फल दिँदैन भने फेदैबाट ढाल्ने हो। आफैले रोपे पनि आफै उखेलेर फाल्ने हो, यदि फल दिँदैन भने फेदैबाट ढाल्ने हो। एउटा राजा पाल्न नसकेर फालेको मेरो देशमा। आफैले रोपे पनि आफै उखेलेर फाल्ने हो, यदि फल दिँदैन भने फेदैबाट ढाल्ने हो। एउटा राजा पाल्न नसकेर फालेको मेरो देशमा, हामी जनताले हजारौँ राजा कसरी पाल्ने हो, हामी जनताले हजारौँ राजा कसरी पाल्ने हो। अरुण साई सरको मुक्तक आएको छ, मुक्तक वाचन गर्नुतर्फ लागेँ है त। जाडो लाग्यो सबैलाई न्यानो बर्को चाहिन्छ, जाडो लाग्यो सबैलाई न्यानो बर्को चाहिन्छ, मद्यपानसँगै गाँजा र भाङको सर्को चाहिन्छ। जाडो लाग्यो सबैलाई न्यानो बर्को चाहिन्छ, मद्यपानसँगै गाँजा र भाङको सर्को चाहिन्छ। आठौँ आश्चर्य झैँ लाग्छ हिजो आजको चलन, आठौँ आश्चर्य झैँ लाग्छ हिजो आजको चलन। जाडो लाग्यो सबैलाई न्यानो बर्को चाहिन्छ, मद्यपानसँगै गाँजा र भाङको सर्को चाहिन्छ। आठौँ आश्चर्य झैँ लाग्छ हिजो आजको चलन। स्वास्नी मात्र होइन साधुलाई नयाँ र अर्को चाहिन्छ, स्वास्नी मात्र होइन साधुलाई नयाँ र अर्को चाहिन्छ। अरुण कुमार भुजेल दार्जिलिङ भारतदेखि हामीलाई हेरेर साथ दिनुभएको छ, आफ्ना रचनाहरू पनि सम्प्रेषण गरिदिनु भएको छ। अरुण शान्ति हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभारी छु हजुरप्रति। वाह सर चोटिलो किसान सर आनन्द आयो वाचन सुनेर भन्नुभएको छ। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसक्यौँ। मैले खासै रचनाहरू देखेको छैन। पवन कुमार सरले समयले साथ दिएमा है भनेर एउटा मुक्तक छोड्नु भएको छ। अब उहाँको मुक्तक वाचन गरेर बिदा हुनुपर्छ होला। यदि हजुरहरूको रचना आयो भने एक दुईवटा अझै वाचन गरौँला, यदि आएन भने पवन कुमार बुढाथोकी सरको मुक्तक वाचन गरौँ है। उरन ठ्याउलालाई झन्डा भए पुग्ने रहेछ, उरन ठ्याउलालाई झन्डा भए पुग्ने रहेछ, सुरक्षाकर्मीलाई झन्डा भए पुग्ने रहेछ। उरन ठ्याउलालाई झन्डा भए पुग्ने रहेछ, सुरक्षाकर्मीलाई डन्डा भए पुग्ने रहेछ। यस्तै छ यहाँ कहीँ नभएको तमसा, यस्तै छ यहाँ कहीँ नभएको तमसा, विकासको काम तास्न रन्डा भए पुग्ने रहेछ। उरन ठ्याउलालाई झन्डा भए पुग्ने रहेछ, सुरक्षाकर्मीलाई डन्डा भए पुग्ने रहेछ। युवराज सर यदि हेर्दै हुनुहुन्छ भने हजुरको अगाडि वाचन गरेको गजल यहाँ कहाँ पुग्यो, म भेट्छु भेट्दिनँ। युवराज सरको अघिको गजल पुनः वाचन गर्नुहोस् न है सर अन्त्यमा भन्नुभएको छ सही तामाङले। हुन्छ अवश्य म्याम, युवराज सरको गजल वाचन गरेर आजको कार्यक्रमलाई इन गरौँ है। त्यसो भएदेखि ठिक छ। युवराज सरले मुक्तक पठाउनु भएको छ, उहाँको मुक्तक वाचनसँगै उहाँको गजल वाचन गरेर म कार्यक्रमबाट बिदा माग्छु। युवराज सरको मुक्तक। दलेर मसो पारी काला गाला लखेट्नुपर्छ, दलेर मसो पारी काला गाला लखेट्नुपर्छ, छोड्नु हुँदैन बरु ज्यान झाला लखेट्नुपर्छ। दलेर मसो पारी काला गाला लखेट्नुपर्छ, छोड्नु हुँदैन बरु ज्यान झाला लखेट्नुपर्छ।
महिलाप्रति हिंसा गर्ने जो कोहीलाई पनि, महिलाप्रति हिंसा गर्ने जो कोहीलाई पनि गरेर गाउँ समाजबाटै निकाला लखेट्नुपर्छ, गरेर गाउँ समाजबाटै निकाला लखेट्नुपर्छ, दलेर मसो पारी काला बाला लखेट्नुपर्छ। आक्रोशले भरिएको छ सर हजुरको मुक्तकमा, मुक्तक मिठो लाग्यो। भवेन्द्र छेत्री सरले हेर्दै हुनुहुन्छ, भवेन्द्र छेत्री अङ्कल हुनुहुन्छ उहाँ, अङ्कललाई धेरै धेरै स्वागत छ। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। मोहन निशा तिम्सी नानु पनि यहाँलाई पनि धेरै धेरै स्वागत छ। हाम्रो यस दर्पण साहित्य परिवारको हजुरहरूकै रचना वाचन कार्यक्रममा आज उपस्थित भएको थिएँ म किसान केसी। यहाँका रचनाहरूलाई कतिको न्याय गर्न सकेँ सकिनँ, सुझाव सल्लाह दिनुहोला। आगामी दिनमा सुधार गरेर अझै निखारता भरेर हजुरहरूका रचनालाई न्याय गर्न सकौँ। युवराज सरको रचना उत्कृष्ट नै हुन्छ। अझ प्रस्तोता सरको सुमधुर वाचन शैलीले सुनिरहँ सुनिरहँ झैँ पार्यो नमन दुवैलाई भन्नुको चरण छन्। पक्कै पनि युवराज सरको गजलले एकदम मन छोइराखेको छ। मलाई वाचन गरेर धोको पुगेकै छैन। म यो कार्यक्रम सकिएपछि पनि मनमा नै गुनगुनाउने विचार गरिराखेको छु। लकृष्ण राम्रो कामको थालनीको लागि धन्यवाद भन्नुहुन्छ अङ्कल। अवश्य पनि हाम्रो दर्पण साहित्य परिवारको रचना वाचन कार्यक्रम हो, यहाँले आफ्ना रचनाहरू पठाउन सक्नुहुन्छ। Okay, have a good evening भन्नुभएको छ। युवराज सरको गजल, अगाडिको गजल पठाउनु भयो कि अर्को? हुन्छ, म आजलाई युवराज सरको गजल वाचन गरेर दर्पण साहित्य परिवारको यो रचना वाचन कार्यक्रमलाई यहीँ टुङ्गाउने अनुमति चाहन्छु। सम्पूर्ण सर्जकहरूप्रति धेरै धेरै आभारी छु, धेरै धेरै धन्यवाद। जति पनि हेरेर साथ दिनुभयो, लाइक सेयर गरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। सुझाव सल्लाहहरू दिन चाहिँ नबिर्सिनु होला। हजुरहरूलाई चित्त बुझेको कुराहरू गुनासोहरू छन् भने मलाई सिधै म्यासेज गर्दा पनि हुन्छ, किनकि म आगामी दिनहरूमा हजुरहरूका सुझाव सल्लाह प्रतिक्रियाहरू हेरेर अझै अगाडि राम्रोसँग हजुरहरूका रचनाहरूलाई न्याय गर्न सकौँ भन्दै म युवराज कार्की सरको गजलतर्फ लागेँ है त। भोक हराएको छैन अझै निद्रा हराएको छैन, भोक हराएको छैन अझै निद्रा हराएको छैन, तिमीले छोड्दा कति पनि मन दुखाएको छैन। भोक हराएको छैन अझै निद्रा हराएको छैन, तिमीले छोड्दा कति पनि मन दुखाएको छैन। तिमीलाई दियो सम्झेको थिएँ, तिमीलाई दियो सम्झेको थिएँ तर सलाइरहेछौ, तिमीलाई दियो सम्झेको थिएँ तर सलाइरहेछौ, तिमीलाई दियो सम्झेको थिएँ तर सलाइरहेछौ। तिमीले जस्तो मैले अरूको दिल जलाएको छैन, भोक हराएको छैन अझै निद्रा हराएको छैन, तिमीले छोड्दा कति पनि मन दुखाएको छैन। हिजो मेरो छानो उडाउँदा खुब रमाएको हो ऊ, हिजो मेरो छानो उडाउँदा खुब रमाएको हो ऊ, हिजो मेरो छानो उडाउँदा खुब रमाएको हो ऊ। आज उसैको घर चल्दाखेरि म रमाएको छैन, आज उसैको घर चल्दाखेरि म रमाएको छैन, तिमीले जस्तो मैले अरूको दिल जलाएको छैन, तिमीले छोड्दा कति पनि मन दुखाएको छैन। वर्षौँ वर्ष भइसक्यो देशमा शान्ति आएको पनि, वर्षौँ वर्ष भइसक्यो देशमा शान्ति आएको पनि, वर्षौँ वर्ष भइसक्यो देशमा शान्ति आएको पनि। तर बा भन्नुहुन्छ अझै बेपत्ता छोरो आएको छैन, तर बा भन्नुहुन्छ अझै बेपत्ता छोरो आएको छैन। तिमीले छोड्दा कति पनि मन दुखाएको छैन, भोक हराएको छैन अझै निद्रा हराएको छैन। अत्यन्तै मिठा शेरहरू सर, एकदम दमदार शेरहरू मनमा बसिरहेका छन् हजुरका यी गजलका शेरहरू। तपाईँ आहा भन्नुहुन्छ झिलिमिली देखेर सहरको, तपाईँ आहा भन्नुहुन्छ झिलिमिली देखेर सहरको, तपाईँ आहा भन्नुहुन्छ।
झिलमिली देखेर सहरको। हेर्नुहोस् त कर्णाली अझै सिटामोल पाएको छैन, हेर्नुहोस् त कर्णालीले अझै सिटामोल पाएको छैन। तर बा भन्नुहुन्छ अझै बेपत्ता छोरो आएको छैन। भोक हराएको छैन, निद्रा हराएको छैन, तिमीले छोड्दैमा कति पनि मन दुखाएको छैन। अन्तिम शेर मुक्तकमा छु। कसरी विश्वास गरौँ एक गाँस दिन्छ भनेर उसले, कसरी विश्वास गरौँ एक गाँस दिन्छ भनेर उसले, कसरी विश्वास गरौँ एक गाँस दिन्छ भनेर उसले। जो कसौडी रित्तो परिसक्दा पनि अघाएको छैन, जो कसौडी रित्तो पारिसक्दा पनि अघाएको छैन। वर्षौँ वर्ष भइसक्यो देशमा शान्ति आएको पनि, तर बा भन्नुहुन्छ अझै बेपत्ता छोरो आएको छैन। भोक हराएको छैन, अझै निद्रा हराएको छैन, तिमीले छोड्दा कति पनि मन दुखाएको छैन। अत्यन्तै मिठो गजल छ, अत्यन्तै मिठो मार्मिक शब्दहरू, यथार्थपरक छ। समाजमा घटेका घटनाहरू सबैलाई समेटेर लेख्नुभएको छ। सुन्दर छ सर। आगामी दिनहरूमा पनि यहाँका यस्तै उत्कृष्ट गजलहरू रचना गर्न पाइयोस्। यहाँलाई धेरै धेरै धन्यवाद। मन दुखाएको छैन लाक्षणिक भन्नुभएको छ। मेरो मुक्तकलाई सुमधुर वाचन शैलीले प्राण भरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद भन्नुहुन्छ अरुण शान्ति, यहाँलाई धेरै धेरै धन्यवाद म्याम, धन्यवाद हजुर। पवन कुमार मन दुखाएको छैन लाक्षणिक, धन्यवाद Pawan Kumar sir. Ramchandra Bhandari is watching, Ramchandra Bhandari sir यहाँलाई धेरै धेरै स्वागत छ। धनबहादुर खड्का यहाँलाई पनि धेरै धेरै स्वागत छ। तर हामी कार्यक्रमको अन्तिम चरणमा आइसक्यौँ। दर्पण साहित्य परिवारको करिब 1 घन्टाको बसाइलाई आज म यहीँ समापन गर्दै हजुरहरूलाई शुभरात्रि, मिठो सम्झना, मिठो रचनाहरू पठाएर साथ दिनुभयो, धन्यवाद व्यक्त गर्दै बिदा माग्न चाहेँ। हस्त, धन्यवाद।